स्वागत छ यात्री आरजी युट्युब च्यानलमा। कुनै ठूलो सहरको बस स्टेसनमा एउटा भिखारी रहन्थ्यो। उसले त्यहाँ आउने जाने बसका यात्रीहरूसँग भिख मागेर आफ्नो पेट भर्ने गर्थ्यो। एक दिन भिख माग्दै गर्दा सुट बुट लगाएको हट्टाकट्टा मान्छे देख्यो। उसले सोच्यो, यो मान्छे धेरै नै धनी हुनुपर्छ। यो मान्छेसँग भिख मागे भने यसले पक्कै पनि धेरै पैसा दिन्छ होला। भिखारीले त्यो सुट बुटवालासँग भिख माग्न थाल्यो। त्यो सुट बुटवाला मान्छेले भिखारीलाई भन्यो, तिमी सधैँ भिख मागिरहन्छौ या कहिले काहीँ कसैलाई केही दिने पनि गर्छौ? भिखारीले भन्यो, सर, म भिखारी हुँ। मैले सधैँ मान्छेहरूसँग भिख मागिरहेको हुन्छु। मेरो त्यति हैसियत कहाँ छ कि म कसैलाई केही दिन सकूँ? सुट बुटवाला मान्छेले भन्यो, जब तिमी कसैलाई केही दिन सक्दैनौ भने तिमी अरूसँग केही माग्ने पनि हक छैन। म त एउटा व्यापारी हुँ, मैले त लेनदेनमा मात्रै विश्वास गर्छु। यदि तिमीसँग मलाई दिने केही छ भने मात्र म तिमीलाई भिख दिन सक्छु। यति भनेपछि सुटबुटवाला मान्छे गाडीमा बसेर गयो। अब भिखारीले उसले भनेको कुरा सोच्न थाल्यो। उसले भनेको कुरा भिखारीको मनमा बस्यो। भिखारीले सोच्यो, सायद मैले भिखको बदलामा कसैलाई केही दिन सक्दिन, त्यसैले मलाई भिखमा धेरै पैसा मिल्दैन होला। तर म त भिखारी हुँ, कसैलाई केही दिने लायक पनि छैन। कहिलेसम्म मैले कसैलाई केही दिए बिना मागिरहँला? धेरै सोचेपछि त्यो भिखारीले निर्णय गर्यो कि अब जसले पनि भिख दिन्छ, भिखको बदलामा उनीहरूलाई केही न केही त दिने। तर अब उसको दिमागमा यो प्रश्न खेलिरहेको थियो कि म आफू भिखारी हुँ, मैले भिखको बदलामा मान्छेहरूलाई के दिन सक्छु त? यो कुरा सोच्न थालेको 2-3 दिन भइसकेको थियो, तर उसलाई यो प्रश्नको उत्तर भेटिएको थिएन। चौथो दिन जब ऊ भिख माग्न बस स्टेसनमा बसेको थियो, अचानक उसको नजर फूलमा पर्यो, जो कि ऊ बसेको वरपर फुलेका थिए। उसले सोच्यो, अब भिखको बदलामा मैले मान्छेहरूलाई फूल दिन्छु। उसलाई आफ्नो यो विचार मन पर्यो र त्यहाँबाट केही फूल टिप्यो र फेरि ऊ भिख माग्न बस्यो। अब जसले पनि उसलाई भिख दिइरहेका थिए, भिखारीले उनीहरूलाई बदलामा फूल दिइरहेको थियो। मान्छेहरू खुसी हुँदै फूल लैजाने गर्थे। अब भिखारीले दिनदिनै फूल टिप्थ्यो अनि भिख दिनेहरूलाई त्यही फूल दिन्थ्यो। केही दिनमा उसलाई महसुस भयो कि आजभोलि धेरै मान्छेहरूले भिख दिन थालेका छन्। उसले स्टेसन वरपरका सबै फूल टिपेर ल्याउँथ्यो। जबसम्म ऊसँग फूल हुन्थ्यो तबसम्म उसलाई धेरै मान्छेहरूले भिख दिन्थे। जब फूल दिँदा दिँदै सकिन्थ्यो तब उसलाई भिख कसैले दिँदैनथ्यो। अब दिनदिनै यस्तै चल्न थाल्यो। एक दिन भिखारीले भिख माग्दै गर्दा देख्यो कि उही सुटबुटवाला मान्छे गाडीमा बसेको थियो, जसको कारणले भिखको बदलामा फूल दिने प्रेरणा मिलेको थियो। ऊ तुरुन्तै उसको नजिकै गयो र भिख माग्दै भन्यो, आज मसँग तपाईलाई दिन फूल छन्, तपाईले भिख दिनुहोस्, बदलामा म हजुरलाई फूल दिनेछु। त्यो सुट बुटवाला मान्छेले भिखको रूपमा भिखारीलाई पैसा दियो र भिखारीले उसलाई फूल दियो। त्यो मान्छेलाई यो कुरा निकै मन पर्यो र भन्यो, आज तिमी पनि म जस्तै एउटा व्यापारी बनेछौ। यति भनेपछि फूल लिएर त्यो सुटबुटवाला मान्छे गयो। तर एक पटक फेरि त्यो सुटबुटवाला व्यापारीले भनेको कुरा भिखारीको मनमा लाग्यो।
भिखारीले पटक पटक उसले भनेको कुरा सोच्न थाल्यो र धेरै खुसी पनि भयो। भिखारीको मुहारमा खुसीको चमक देखिन थाल्यो। उसलाई लाग्न थाल्यो कि अब उसको बाटो सफलतातिर जान थालेको छ। ऊ भिख माग्न बसेको ठाउँबाट केही पर बाक्लो बजार क्षेत्रमा गएर माथि आकाशतिर हेर्दै चिच्याउँदै भन्यो, म भिखारी होइन, म त एउटा व्यापारी हुँ। म पनि धनी बन्न सक्छु। मान्छेहरूले उसलाई देखेर सोचे कि सायद यो भिखारी पागल भइसक्यो। अर्को दिनदेखि त्यो भिखारी त्यो बस स्टेसन नजिक देखिएन। तर 6 महिनापछि यही बस स्टेसन नजिक दुईजना सुट बुटवाला मान्छेहरू अलग अलग गाडी पार्किङ गरेर ओर्लिए। दुवैजनाले एक अर्कोलाई देखे। उनीहरूमध्ये एकजनाले हात अघि बढायो र हात मिलाए। हात अघि बढाउनेले अर्कोलाई सोध्यो, के हजुरले मलाई चिन्नुभयो? अर्कोले भन्यो, नाइ, मेरो ख्यालमा आज हामी पहिलो पटक मिल्दैछौँ। फेरि उसले भन्यो, याद गर्नुहोस्, हामी पहिलो पटक होइन, तेस्रो पटक भेट भएका छौँ। अर्कोले भन्यो, याद गर्न सकिन, हामी योभन्दा पहिला दुई पटक कहिले र कहाँ भेटेका थियौँ? अब उसले मुस्कुराउँदै भन्यो, हामी योभन्दा पहिला दुई पटक यही बस स्टेसनमा भेटेका थियौँ। म त्यही भिखारी हुँ जसलाई हजुरले पहिलो भेटमा बताइदिनु भयो कि मैले जीवनमा के गर्नुपर्छ र दोस्रो भेटमा बताइदिनु भयो कि वास्तवमा म को हुँ। अर्को मान्छे पनि मुस्कुरायो र अचम्म मान्दै भन्यो, बल्ल चिने, तिमी त्यही भिखारी हौ जसलाई मैले पहिलो पटक भेट्दा भिख दिएको थिएन र दोस्रो भेटमा तिमीसँग मैले फूल किनेको थिएँ। तर आज तिमी यो सुटबुटमा कहाँ जाँदैछौ र आजभोलि के गर्दैछौ? पहिलो मान्छेले भन्यो, हो हो, म उही भिखारी हुँ, तर म आज फूलको धेरै ठुलो व्यापारी हुँ। यसै कामको सिलसिलामा कतै जाँदै थिएँ। तपाईले मलाई पहिलो भेटमा प्रकृतिको त्यस्तो नियम बताउनु भएको थियो जसको अनुसार हामीलाई केही पाउनको लागि केही न केही त दिनुपर्छ। लेनदेनको यो नियम वास्तवमै काम गर्छ। मैले यो राम्रोसँग महसुस गरेको छु। तर मैले सधैँ आफूलाई भिखारी नै सम्झिरहेँ। योभन्दा माथि मैले कहिल्यै सोच्दै सोचिन र जब मेरो हजुरसँग दोस्रो भेट भयो तब हजुरले मलाई बताइदिनु भयो कि म व्यापारी बनिसकेको छु। त्यति बेला बल्ल मैले बुझेँ कि म भिखारी होइन, भिखारीबाट व्यापारी बनिसकेको छु। मैले बुझेँ कि यति धेरै मान्छेहरू मलाई भिख किन दिइरहेका छन्। भिख होइन, उनीहरू त फूलको मूल्य पो तिरिरहेका रहेछन्। किनकि योभन्दा सस्तो फूल कहाँ मिल्थ्यो र उनीहरूलाई। मान्छेहरूको नजरमा म एउटा सानो व्यापारी थिएँ, तर म मेरो नजरमा एउटा भिखारी नै थिएँ। तपाईले बताइदिएपछि बल्ल मलाई थाहा भयो म एउटा सानो व्यापारी हुँ। मैले बस स्टेसनमा फूल दिँदा केही पैसा जम्मा गरेको थिएँ। त्यही पैसाले फूल किने अनि फूलको व्यापारी बने। यहाँका मान्छेहरूलाई फूल धेरै मनपर्छ। उनीहरूको फूल मनपर्ने बानीले मलाई आज धेरै ठूलो व्यापारी बनाइदियो। यो भेटले दुईवटै व्यापारी निकै खुसी भए। एक आपसमा अरू धेरै कुराहरू गरे। साथीहरू, यो कथाबाट हामीलाई धेरै कुराहरू सिक्न मिल्छ। कथामा सुट बुटवाला व्यापारी लिने दिने नियम राम्रोसँग जानेको थियो। दुनियाँका प्राय व्यापारीहरू यही नियम प्रयोग गरेर सफल भएका छन्। यो फर्मुला उसले त्यो भिखारीलाई पनि बतायो। भिखारीले यो प्राकृतिक नियमलाई अपनायो र यसको असर उसको जीवनमा देखियो पनि। उसले आफ्नो सोच फेर्यो र जीवन फेरियो। यो कथाले हामीलाई बताउँछ कि हामीले पहिला आफ्नो सोच बदलौँ अनि बल्ल जे पनि हासिल गर्न सकिन्छ। यदि हामीले आफूलाई सानो सोचिन्छ भने सधैँ सानो नै भइरहन्छ। ठुलो हुनलाई हामीले हाम्रो सोच बदल्नुपर्छ। कथाको मतलब यो हो कि सफलता तपाईको सोचमा लुकेको हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।